एमाले र माओवादी मिलेर गरिएको प्रयास पनि सफल भएन, कङ्ग्रेस र माओवादी मिलेर बनेको प्रयास पनि सफल भएन। त्यसको शिकार मुलुकको अर्थतन्त्र बन्न पुग्यो, त्यसको शिकार मुलुकको राष्ट्रियता बन्नु पुग्यो, त्यसको सबभन्दा ठुलो मारमा युवाहरू र नेपाली जनता पर्ने स्थिति बन्यो। यो अवस्था भइसकेपछि दुईटा राजनीतिक दलले हामीले गम्भीरतापूर्वक संवाद सुरु गऱ्यौँ। यसै गरी हाम्रा बिचमा अर्को पक्ष खेलिरहने हो र हामीले एकले अर्कालाई निषेध गर्ने बाटोमै जाने हो भनेदेखि यति दुःख गरेर प्राप्त गरेको लोकतन्त्र नै जोगाउन कठिन पर्छ। लोकतन्त्र जोगिने भनेको अङ्क गणितले मात्रै होइन, लोकतन्त्रमा बनेको सरकारले डेलिभरी दिन सक्यो कि सकेन, त्यसले ठिक ढङ्गले जनताको हितमा काम गर्न सक्यो कि सकेन भन्ने कुराले लोकतन्त्र ठिक छ कि ठिक छैन भन्ने कुराको चाहिँ निर्धारण गर्छ। तर जनतामा जुन अनुपातमा निराशा बढ्दो छ यो धेरै सिरियस कुरा छ र अब दुईटाले जिम्मेवारी बोधका साथ अगाडि बढौँ भन्ने निष्कर्षमा पुगेर यो नयाँ सत्ता सहकार्य सुरु गरेको म सुरुमा यहाँलाई यो निवेदन दिन चाहन्छु।